वाणी त्यस्तै हुन्छ जस्तो म छु, किनभने मेरो जीवन बोल्ने हो, वाणीबाट अभिव्यक्त हुने हो। वाणी मध्यमा छ, भित्र विचार छ, बाहिर कर्म छ। वाणी मध्यमा छ। त्यसकारणले आफ्नो जीवनलाई प्रगति पथमा लिएर जान चाहने व्यक्तिले आफ्नो वाणीलाई बार बार हेर्नुपर्छ, आफ्नो बोलीलाई हेर्नुपर्छ। के मेरो वाणीले मेरो विचारलाई अभिव्यक्त गरिरहेको छ? के म भित्रबाट जे सोच्दछु त्यही बोलिरहेको छु? कि मेरो सोचाइ र बोलीमा भिन्नता छ? सोचाइ र मेरो वाणी, मेरो सोच र मेरो वाणीको बीचमा भिन्नता छ भने जीवनमा द्वन्द्व जन्मिन्छ र बिस्तारै तनावको रूप लिन्छ। बाहिरको परिस्थिति जस्तोसुकै होस्, प्रेमले सिँचिएको हृदय छ भने वाणीमा पनि प्रेम झल्किन्छ, करुणा झल्किन्छ। अब म भित्रको तिक्तता, भित्रको तितोपन प्रकट गर्न बोल्दिनँ। अब म जे आवश्यक छ त्यही मात्रै बोल्छु। भित्र तितोपन नै रहेन भने के प्रकट गर्नु? अब मेरो बोली अरूलाई चोट पुर्याउने प्रकृतिको हुँदैन। मेरो वाणीले अरूलाई असर गर्दैन। अब मेरो वाणीले कसैलाई पनि नकारात्मक असर गर्न छोड्छ, नकारात्मक प्रभाव पार्न छोड्छ। मेरो वाणी आफ्नो र अरूको हितमा केन्द्रित हुन्छ। अरूको भलाइ कसरी हुन सक्छ, वसुधैव कुटुम्बकमतिर लक्षित हुन्छ मेरो वाणी। सबको भलो गर्छ वाणीले। म बोले भने पनि अरूलाई फाइदा हुन्छ। अब यसले गर्दा के हुन्छ त? मेरो वाणीमा ओज आउँछ, वजन आउँछ, अङ्ग्रेजीमा भन्यो भने ग्राभिटी आउँछ वाणीमा। यस्तो व्यक्तिले बोलेको सुन्न हजारौं कानहरू लालायित हुन्छन्। बल्ल पहिलो पटक यो व्यक्तिको वाणीमा मधुरता आउँछ, गुरुत्व आउँछ वाणीमा। होइन भने पुरानो मनबाट, पुरानो हृदयबाट जब वाणी निस्किन्छ, त्यो वाणी कोही सुन्न चाहँदैन। त्यही भएर त घर घरमा लडाइँ के को हुन्छ? पतिले पत्नीलाई आफ्नो कुरो सुनाउन खोजेको छ, पत्नीले चाहिँ पतिलाई आफ्नो कुरो सुनाउन खोजेकी छन्। अर्काको कुरो सुन्नेतिर कहीँ विचार नै हुँदैन। किन? यो वाणी हितकर छैन, यो अर्कोले बोलेको मेरो लागि हितकर छैन भन्ने थाहा छ एकअर्कालाई। जब थाहा हुन्छ कि होइन, यो व्यक्तिले बोल्यो भने मेरो हितको लागि मात्रै बोल्छ भन्ने भयो भने म मुख बन्द गरेर दुवै कान खोल्न थाल्छु। त्यही भएर प्रकृतिले हामीलाई एउटा मुख दिँदाखेरि दुईटा कान दिएकी छन्। जति बोल्छौ त्यसको घटीमा पनि दुई गुणा सुन। यसको अर्थ यही हो। स्पष्ट रूपमा बोध गर, सुन। तर हामी सुन्न नसक्ने भएका छौँ, किनभने हामीलाई थाहा छ कि अर्को व्यक्तिले मलाई हेला गर्न बोल्छ, मलाई दबाउन बोल्छ, मेरो नराम्रो कुरा देखाइदिन बोल्छ, मेरा कमजोरीहरू औँलाइदिन मात्रै बोल्छ। आफ्नो कमजोरी कसलाई मनपर्छ र? त्यस कारणले त यहाँ बोल्ने व्यक्तिहरू छन्, वक्ता छन्, श्रोता चाहिँ छैनन्। हरेक व्यक्ति केही सुनाउन खोजेको छ, तर उसले कानै पाउँदैन, सुन्ने कान खोइ। अलि दिनमा अनि सम्बन्धमा सुरुमा त एकअर्कालाई खुब धेरै सुनाउने काम चल्छ, अलि दिनपछि सुनाउने काम बन्द हुन्छ, किनभने यो व्यक्तिले सुने जस्तै गर्छ, सुन्न चाहिँ सुन्दैन भन्ने लाग्न थाल्छ र भरोसा हराउँछ। हेर्नुहोस् त, दैनिक जीवनमा पनि हामी सबैभन्दा प्रिय मित्र वा बेस्ट फ्रेन्ड कोलाई भन्छौँ? जसले मेरो सबै कुरा सुनिदियोस्, सुन्ने व्यक्ति सबैभन्दा बढी मनपर्छ, जसले मेरो सबै कुरा सुनिदियोस्, अविचलित भएर सुनोस्, ठिक हो कि बेठिक हो नभनिकन सुनोस्, यसरी सुनोस् मेरो कुरा जसरी कि सबैभन्दा मिठो सङ्गीत सुनिरहेको छ। त्यस्तो व्यक्ति हरेक अर्को व्यक्तिले खोजिरहेको हुन्छ। मेरो कुरा सुन्ने व्यक्तिलाई म बेस्ट फ्रेन्ड भन्छु, उसको कुरा सुनाउनेलाई होइन। अहिले पनि हामीले हेऱ्यौँ भने मलाई सबभन्दा बढी को मान्छे मनपर्छ भनेर विचार गऱ्यौँ भने जसले मेरो सबै कुरा बिना निर्णय बिना शर्त आरामसँग सुनिदिन्छ, त्यस्तो मूल्यवान हुन्छ त्यो व्यक्ति जो कुरा सुन्छ। वाणीमा ओज आउने बित्तिकै व्यक्ति त्यही बोल्छ जुन बोल्न लायक छ। उसको वाणीमा मधुरता पनि आउँछ, मिठास आउँछ, गहन मिठास आउन थाल्छ वाणीमा, र हरेक व्यक्तिले त्यो वाणी सुन्छन्। वाणी सुध्रिने बित्तिकै जीवनका करिब करिब सबै पहलु सुध्रिन थाल्छन्। म मान्छे कस्तो छु भन्ने आफ्नो बोलीबाट नापे हुन्छ। मेरो बोली, मेरो वाणी निरन्तर मिठो आइरहेको छ, निरन्तर। त्यो वाणीमा कसैको अहित छैन, कसैलाई दबाउनु छैन, कसैको अन्याय छैन, कसैलाई ठग्नु छैन, कसैलाई बिगार्नु छैन। त्यस्तो प्रकारको वाणी जन्मिरहेको छ भने मलाई थाहा हुन्छ। त्यसकारणले ऋषिहरू वाणीलाई जीवनको थर्मोमिटर भन्छन्। मेरो तापक्रम थाहा हुन्छ कस्तो छु म भनेर। वाणी त्यति महत्त्वपूर्ण कुरा हो। वाणी ठिक ठाउँमा छ भने जीवन ठिक ठाउँमा छ भन्ने बुझिन्छ। एक दिन दुई दिन होइन है, एक दिन दुई दिन त कहीँ अरूलाई प्रभाव पार्न वा म राम्रो छु भन्ने देखाउनको लागि पनि हामी मिठो बोल्न सक्छौँ, तर अनवरत रूपमा निरन्तर मेरो वाणीमा मधुरता, सबको भलाइ, सबको हित झल्किन थाल्यो भने मेरो जीवन पनि त्यस्तै भयो भन्ने बुझिन्छ। मेरो विशुद्धि चक्र सक्रिय हुन थाल्यो भन्ने बुझिन्छ। निरन्तर। यहाँ मिठो कुरा कसलाई मन पर्दैन र? त्यही माथि पनि मिठो वाणी सबैलाई मनपर्छ, प्रशंसाको वाणी सबैलाई मनपर्छ, सम्मानको वाणी, सद्भावको वाणी सबैलाई मनपर्छ। आज मेरो कुरा कसैले सुन्दैनन् भने पक्का पनि त्यहाँ मिठास छैन, सम्मान छैन, प्रशंसा छैन, सद्भाव छैन। म आफूभित्रको तितो बाहिर फाल्न बोलिरहेको छु। अहिले त वाणी मात्रै होइन, हामी हेऱ्यौँ भने साहित्य, पुस्तक, पत्रिका, सञ्चार करिब करिब त्यस्तै भएको छ, एक अर्काको तितो ओकेल्ने। अधिकांश पुस्तकहरू जुन हरेक दिन प्रकाशित हुन्छन्, ती पुस्तकलाई हामीले कोट्याएर हेऱ्यौँ भने हामीलाई थाहा लाग्छ कि व्यक्तिले आफूभित्रको तितो पोख्न लेखेको छ। उसले त तितो पोख्यो एकजना व्यक्तिले, तर 1000 जना व्यक्तिले त्यो पुस्तक पढ्यो भने 1000 जना व्यक्तिकै मन तितो हुन थाल्छ। मैले म भित्रका नराम्रा कुरा लेखेँ भने पढ्ने व्यक्तिको मन नराम्रो भइहाल्यो नि। यसरी हामी पुरै पृथ्वीलाई तितो बनाउँदैछौँ। मेरो तितो तपाईँले बोकेर तपाईँको तितो बढ्ने, मेरो तितो कम हुने हुँदैन। मेरो तितो पनि बढिरहन्छ, तपाईँको तितो पनि बढिरहन्छ, तितोपन बढ्छ। त्यसकारणले वाणीमा अत्यन्तै ध्यान दिनुपर्छ। अब विशेष गरी जो मित्रहरू, जो व्यक्तिहरू ध्यान गर्नुहुन्छ, अध्यात्मको सेवा गर्नुहुन्छ, साधना गर्नुहुन्छ, उहाँहरूको वाणी त सबैको हितको लागि मात्र झर्नुपर्छ। निरन्तर मिठासले भरिएको वाणी। ऋषिहरू भन्नुहुन्छ नि, सत्यम वद प्रियम वद। सत्य बोलेर मात्रै हुँदैन, मिठो पनि बोल्न जान्नुपर्छ। साधारणतया हामी तितो बोल्नुलाई सत्य बोल्नु भन्न ठान्छौँ। तितो बोल्नु सत्य बोल्नु होइन। सत्य त बोल्नु छ, तर सँगसँगै मिठासको लेप लगाएर बोल्नु छ। यो गर्न जान्यो भने अब म अभिव्यक्त हुन थालेँ। वाणीको माध्यमबाट, लेखाइको माध्यमबाट, गायनको माध्यमबाट, मेरा कर्महरूको माध्यमबाट म अभिव्यक्त हुन्छु बाहिर। मेरो व्यक्तित्व बाहिर निस्किने हो। मैले केही लेखिरहेको छु, त्यो मेरो व्यक्तित्व बाहिर गइरहेको छ। मैले मूर्ति बनाइरहेको छु, चित्र बनाइरहेको छु, गीत गाउँदैछु, कसैसँग बोलिरहेको छु, कुनै काम गरिरहेको छु, त्यो काम के हो? म आफूलाई अभिव्यक्त गरेको। हिजो अस्ति म आफूभित्र थिएँ, आज त्यो काममा पनि म देखा पर्छु, बाहिर देखा पर्न थालेँ। पुरै जगत मेरो प्रक्षेपण हो। म आफूलाई बाहिर उपलब्ध गराएँ। म अब भित्र सीमित भइनँ, बाहिर बग्न थालेँ। म अब एउटा खाड, पानीको खाल्डो बनिनँ, कुवा बनिनँ। म अब नदी बन्न थालेँ। अब हजारौँ घाटहरू बनाउन थाल्छु, म बग्छु जीवन। यो बग्ने प्रक्रिया वाणीको प्रक्रिया हो। म बाहिर गएँ, त्यस कारणले वाणीलाई अङ्ग्रेजीमा प्रेजेन्टेसन, कम्युनिकेसन, स्पिच भनिन्छ। मैले आफूलाई प्रेजेन्ट गरेँ, आफूलाई दिएँ मैले बाहिर। म आफूलाई खोलेँ,